चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहरा। भगवानले जान माग्दे यस्तो भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु एक विशेष पाहुना लिएर। आज हामी सुनसरीको दुहबी नगरपालिकामा छौँ र आज हामीसँग हुनुहुन्छ दीप सुवेदी, जसको आवाज एकदमै सुरिलो छ, एकदम मिठो छ भनेर हामीले धेरै ठाउँबाट सूचना पायौँ। त्यही अनुरूप हामी यहाँ नजिकै रहेको छ सिमेन्ट फ्याक्ट्री, उहाँ दीप सुवेदी त्यहीँ काम गर्नुहुन्छ र हामी सिमेन्ट फ्याक्ट्रीको नजिकै आएर यहाँ एउटा तराईको फाँटमा इन्टरभ्यू लिने कोसिस गर्दैछौँ। आउनुहोस्, स्वागत गर्ने, स्वागत छ सर।
धन्यवाद। त्यही हो, मेरो नाम दीप सुवेदी हो। म चाहिँ अहिले सुनसरीको दुहबीमा छु। यस अल्ट्राटेक सिमेन्ट फ्याक्ट्रीमा काम गर्छु, किचनमा काम गर्छु। अब मेरो चाहिँ जन्म चाहिँ भन्ने भने सङ्खुवासभाको खराङ भन्ने ठाउँमा भएको। अहिले चाहिँ म मेरो फ्यामिलीमा म चाहिँ मेरो बाबा मम्मी चाहिँ हुनुहुन्छ मोरङको होक्लाबारीमा हुनुहुन्छ। अहिले म चाहिँ यता कामको सिलसिलामा अहिले म यहाँ काम गरिरहेको छु दुहबीमा।
हामीले त अब धेरै ठाउँबाट तपाईँको आवाज निकै राम्रो छ, सुमधुर छ भनेर अन्तर्वार्ताको लागि आएका हौँ है। अब दर्शकबिनहरूलाई चाहिँ कतिको मनपर्छ त्यो हामी आज उहाँलाई मूल्याङ्कन गर्ने अवसर दिनेछौँ। एकचोटि गाइदिनु पर्यो हजुरले गीत।
हुन्छ, म एउटा गीत गाउँछु नि त, अब राम्रो हेरिदिनु होला। अब उहाँहरूले मन पराउनुहुन्छ मन पराउनु त्यो थाहा भएन, त्यो गाउँछु म। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहरा। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहरा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हा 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 ए नि बरीलाई बरी लाई बरी लाई लाई लाई। धन्यवाद।
एकदमै मिठो आवाज, जता हेरे पनि पूर्वै रमाइलो, पक्कै पनि पूर्व धेरै रमाइलो छ। गीतले उति नै यसलाई सुन्दरता भर्यो। अब अलिकति तपाईँको एजुकेसनतिर जाउँ, शिक्षा क्षेत्रमा कति पढ्नुभयो र अहिले के किन पढाइलाई छोड्नुभयो कि स्थगित छ कि के छ?
त्यही हो, अब मैले पढेको भनेको त्यही म पहाडबाट पढेर 9 क्लासमा आएँ यहाँ मोरङको होक्लाबारी ठाउँ भन्ने ठाउँमा। त्यहाँ पढेर चाहिँ 9बाट एकचोटि 12सम्म मैले 12 क्लियर त्यहीँ गरेँ। 12 क्लियर गरिसकेपछि पढ्नको लागि भनेर अब मैले सुकुना मल्टिपल क्याम्पस विराट चोकमा एडमिसन पनि गरेँ, ब्याचलर जोइन पनि गरेँ। ब्याचलर 2-3 महिना पनि पढेँ, तर अब आर्थिक स्थिति छैन, अब बाहिर घरको अब खासै अब आय स्रोत अलिकति नभएको कारणले बाहिर बसेर पढ्नलाई मलाई अलिकति गाह्रो भयो। रुम भाडा तिर्नुपर्ने, पानी बिजुली बत्ती खाना उताउता गर्नलाई पर्ने भयो। अब त्यहाँ काम खोज्दा पनि 3000 4000को कामभन्दा नपाइने। अब रुममा बस्ने मान्छे पढ्ने मान्छेलाई अब महिनाको 1200 1500 त फी नै लाग्थ्यो। त्यही भएको कारणले अब ब्याचलर पढ्नलाई अलिकति पढ्न त मलाई धेरै मन थियो, रुचि धेरै थियो, ब्याचलर पढ्ने एकदम सोख थियो, तर बाध्यतावश अब अलिकति आर्थिक अवस्था नाजुक भएको कारणले मैले त्यहाँबाट पढ्न सकिनँ। मैले ब्याचलर जोइन गरेर फर्स्ट इयरमा जोइन गरेर त्यतिकै छोड्नु पऱ्यो।
हजुरको बुवा मम्मी चाहिँ अहिले के कस्तो, कहाँ हुनुहुन्छ?
बुवा मम्मी अहिले घरमै हुनुहुन्छ, किसान हो होइन, बुढो बुढो हुनुहुन्छ, खासै केही अब काम गर्नु नै अलिकति गाह्रो हुन्छ बुढेसकालमा, अहिले घरमा हुनुहुन्छ, त्यही हो किसान गर्नुहुन्छ, त्यति हो।
हजुरले गीत गाउँदा चाहिँ कस्तो प्रकारको गीत गाउनुहुन्छ?
मैले गाउने भनेको त्यही हो, अब लोकगीत, पूर्वेली गीतहरू, विशेष गरी पूर्वेली लोक अथवा पश्चिमेली लोकगीत गाउने, अनि आधुनिक गीत पनि गाउँछु र आफूले कम्पोज पनि गर्छु। आधुनिक लोकगीतहरू आफै कम्पोज पनि गर्छु, गरेका पनि छन्। र विशेष गरी मैले गाउने भनेको लोकगीतको क्षेत्रमा चाहिँ अलिकति मलाई मनपर्छ, लोकगीत चाहिँ अलिक बढी गाउने गर्छु म।
ठिकै छ, अब दोस्रो कोसेली स्वरूप एउटा कुनै गीत सुनाइदिनुहोस् न।
हुन्छ, आफूले कम्पोज पनि गरेका छन्, अब आफूले कम्पोज गरेको सुनाउँदा हुन्छ कि अरूले गरेको हुन्छ?
हुन्छ, जे गर्दा
मैले आफूले एउटा कम्पोज गरेको सुनाउँछु नि त, त्यो अलिकति मार्मिक खालको छ होइन, विदेश गएर विदेशमा चाहिँ अलपत्र पर्ने खालको गीत गाएको छु, त्यो बनाएको छु, मैले आफूले कम्पोज गरेको छु, सुनिदिनु होला। भगवानले जन्म दे यस्तो, जन्म दे यस्तो, मेरो जुनी मेरो हजुर खै कस्तो कस्तो, चौतारीमा हावा सिरिरी, चौतारीमा हावा सिरिरी, चौतारीको फेदैमा बसेर सम्झे सम्झे रुन्छु धुरधुरी। राम्रो सुहाउँथ्यो बहिनीलाई जमाले, बहिनीलाई जमाले, मर्यो छोरो मेरो हजुर नरुनु आमाले, चौतारीमा हावा सिरिरी, चौतारीमा हावा सिरिरी, चौतारीको फेदैमा बसेर सम्झे सम्झे रुन्छु धुरधुरी। धन्यवाद।
एकदमै मार्मिक गाना कता कता भावनामा बगाइदियो मलाई पनि। यो गीत तपाईँले रच्नु मात्रै भएको छ कि बाहिर पनि आइसकेको छ?
छैन, मैले रचेकोमा छु, अब बाहिर चाहिँ आउनलाई अब त्यही हो, हामी जस्तो अलिक सकेको छैन, अलिक जस्ट अलिक पछि म बाहिर निकालेर छाड्छु भन्ने मैले अडान चाहिँ लिएको छु, तर अहिले बाहिर निस्केको चाहिँ छैन। आफूले यो मैले लय पनि आफ्नै हो, शब्द पनि आफ्नै हो। मैले सानो हुँदाखेरि लगभग 4 क्लास 5 क्लासमा पढ्दाखेरि बनाएको गीत हो, अझसम्म छ, मैले लेखेर राखेको छु, आफूले बनाएको, मैले बिर्सेको छु नि, याद छ मलाई।
यति पुरानो समयदेखि गीत सङ्गीतमा तपाईँलाई रुचि रहेछ है। यसरी मिडिया त अहिले अब छ्यापछ्याप्ती छन् भनौँ, आफ्नै गाउँघर छरछिमेकी हात हातमा छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम जे भनौँ सोसियल मिडियाहरू, किन बाहिर आउनु सक्नु भएन त?
अब त्यही हो, अब गाउँमा बस्ने मान्छे, अब एक त अब गाउँमा बस्ने मान्छे, त्यो घरायसी काममा व्यस्तता, अर्को त्यति मात्रै नभएर आफू अब रोजगारको सिलसिलामा यताउता डुलिराख्नुपर्ने, आफ्नो काम निरन्तर आफ्नो काम गरिराख्नुपर्ने, त्यो पैसाको लागि, त्यही भएर बाहिर चाहिँ अलिकति आउन सकेको छैन।
तपाईँलाई थाहा भएदेखि चाहिँ यति यो उमेरदेखि चाहिँ मैले गाउँछु भन्ने चाहिँ के छ? कति उमेरदेखि गाउन थाल्नुभएको?
यहाँ मलाई एक्चुअली याद छ, मैले अब पहिलेको रेसियोमा हेऱ्यो भने अब पहाड भनेको अलिकति विकट ठाउँ हो, सङ्खुवासभा विकटै ठाउँ हो। पछि अहिले गाडीहरू गएको छन्, अलिक विकसित भएको, डेभलप भएको छ। त्यतिखेर 6 क्लासमा नपुगिकन स्कुलमा एडमिसन नलिने चलन थियो, लिँदैन थियो। अहिले पनि सरकारी स्कुलमा प्रायः त्यही होला सायद। अनि अब पढ्दा पढ्दै गर्दा जस मैले 2 3 3 4 क्लासमा, मलाई लाग्छ 3-4 क्लासमा पढ्दाखेरि चाहिँ यो गीत बनाएको भनेपछि मैले 10-11 वर्षको उमेरमा, लगभग 9-10 वर्षको उमेरमा चाहिँ मैले यो गीत बनाएको थिएँ होला।
अहिलेको नेपालीको युवा पिँढीको कुरा गर्ने हो भने अलिकति लोकगीत चाहिँ रुचाउँदैनन् भनौँ है, अलिकति आधुनिकतर्फ अथवा पश्चिमी मुलुकका गीत सङ्गीतप्रति लगाव छ नयाँ युगको, नयाँ युवाहरूको। तपाईँलाई चाहिँ किन यसरी लोक भाका, लोकगीत गाउँछु, लोकगीतमा रुचि के को लागि तपाईँले लोकगीत रोज्नुभयो?
अब यस्तो गाउँमा हुर्क्यो, गाउँमा जन्मियो, अब सानोमा त्यो रिल चक्का किन्नुपर्ने, विशेष गरी लोकगीतै अब सबैले लोकगीतै हेर्नुहुन्थ्यो। लोकगीत भनेपछि भिडियोहरू अडियोहरू एकदम राम्रो मन पर्थ्यो। सानोमा अरू गीत पनि प्रायः सुनिँदैन, त्यही भएर नि होला सायद लोकगीतै एकदम मनपर्छ मलाई।
आफूलाई चाहिँ अब लोकगीतकै क्षेत्रका दिग्गज सङ्गीतकार गायक भनौँ को मनपर्छ होला?
मलाई त्यही हो, अब लोकगीतका गायक भन्नुहुन्छ भने भन्दाखेरि अब प्रकाश सपुत, पशुपति शर्माहरू होइन, बद्री पङ्गेनी लगायतका गायकहरू धेरै हुनुहुन्छ। विशेष गरी मलाई मनपर्ने प्रकाश सपुत, पशुपति शर्मा, खुमन अधिकारी, उयो दिन मनपर्छ, उहाँहरू मनपर्छ।
लोक गायक गायिकाकै कुरा गर्दाखेरि चाहिँ कसैलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन?
मैले अहिलेसम्म भेटेको छु, कन्सर्टहरूमा देखेको पनि छु, तर उहाँसँग प्रत्यक्ष कुराकानी भएको छैन। मसँग अहिले हाम्रो पर्वतका प्रहलाद सुवेदी सर हुनुहुन्छ, उहाँ पनि लोकगीतकै हुनुहुन्छ। उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी हुन्छ, उहाँसँग फोनमा कुरा हुन्छ। हाम्रो चाहिँ फेसबुकबाटै भनौँ न, फेसबुकबाटै चिनजान भएर फेसबुकबाट उहाँसँग नम्बरसम्म लिएर जस उहाँसँग चाहिँ कुरा हुन्छ, अरूसँग खासै भएको छैन।
ठिकै छ, अबको क्रममा कुनै एउटा लोक गायकको गीत सुन्नेछौँ होला।
हुन्छ, म एउटा त्यही परदेशी फिल्म एकपल्ट धेरै राम्रो चलेको पनि थियो, त्यसैको गीत गाउँछु, सुन्नु होला।
हुन्छ,
भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री आमा आइन् भन्दै मलाई घिच्याएर, बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। भन्थे आमा नेपालमा दुःख छ, मलेसियामा पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गए आमा चढेर जहाजमा, फर्के बाकसमा, गए आमा चढेर जहाजमा, फर्के बाकसमा। न त राम्रो लाउन पाए न त मिठो खाए, जिउँदो हुँदा आउन पाइन मरेपछि आए। तिमीले जति बोलाए नि अब बोल्दिन नि, तिमीले जति कराए नि आँखा खोल्दिन नि। भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गए आमा जडेर जहाजमा, फर्के बाकसमा, गए आमा चढेर जहाजमा, फर्के बाकसमा। धन्यवाद।
दुई चारवटा गीत सुन्दाखेरि यस्तो लाग्यो कि तपाईँ चाहिँ अलिकति मार्मिक गीतहरूप्रति धेरै रुचि हो कि के हो वास्तवमा?
यस्तै हो, मार्मिक गीत पनि हो, अब अलिकति नाच्ने खालका गीत हो यस्तोमा पनि गाउँछु, जस्तो गीत गाउन पनि सक्छु। र विशेष गरी मार्मिक गीत चाहिँ म गाउँदै आइरहेको छु अहिले, मलाई त्यसै मनपर्छ। जस्तो गीत पनि गाउँछु, लोकगीत भनेपछि आधुनिक पनि गाउँछु, मैले आधुनिक गीतहरू पनि बनाएको छु बनाउनु चाहिँ, तर विशेष गरी लोकगीत गाउँछु, त्यस पछाडि आधुनिकलाई चाहिँ स्थान दिन्छु।
ठिकै छ। आज पहिलोचोटि सम्भवतः पहिलोचोटि भनौँ मिडियामा यसरी आउँदै हुनुहुन्छ। अब धेरै तपाईँको गीत नै सुन्नेछौँ। अब दुईवटा जति गीत सुनेर सायद बिदा लिनुपर्ने होला।
हजुर हुन्छ, म पक्कै पनि एक दुईवटा गीत गाउँछु। जुन गीत पुष्कल शर्माको पनि मलाई उहाँ पनि एकदम मन पऱ्यो गाएको, उहाँको गीतहरू पनि छन्, धेरै गीतहरू छन्, एउटा गीत गाउँछु। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। धन्यवाद।
अबको क्रममा केही डान्सिङ गीत सुन्न पनि सक्छौँ हामी?
डान्सिङ गीतहरू पनि सुन्न सक्छौँ, सुन्नको लागि सकिन्छ।
जाओस् न त एउटा दामी।
मुसु मुसु हाँसेर जानेले दिल चोरेर गइहाले, मान्छे त मोरी राम्रै हो बोलाउँदा नबोले गइहाले, एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ, तिमी र म भए प्यार हुन्छ, तिमी र म भए प्यार हुन्छ।
सङ्गीतमय बनियो आजको कार्यक्रम। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ जति पनि दर्शक श्रोताहरूले तपाईँलाई हेर्दै सुन्दै हुनुहुन्छ?
अन्त्यमा म के भन्छु भने यो प्रोग्राम हेरेर बस्ने सम्पूर्ण दर्शक मानवहरूलाई म के भन्न चाहन्छु भने यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। बा मैले पनि कुनै ठाउँ पाइहाल्ने हो कि गीत गाउनलाई कुनै राम्रो ठाउँ पाइहाल्ने हो कि, यदि मैले स्थान पाएँ भने म हजुर समक्ष एकदम राम्रो राम्रो गीतहरू पस्किनेछु, एकदम राम्रो राम्रो गीतहरू चाहिँ लिएर आउनेछु। हजुरहरूले मन पराइदिनु भयो भने यो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट चाहिँ राम्रोसँग गरिदिनु होला। राम्रो भयो नराम्रो भयो नि, नराम्रो भए प्रतिक्रिया दिनु होला, म अझै यसलाई चाहिँ सुधार्ने कोसिस गर्छु। अलिक राम्रोसँग हेरिदिनु भयो र लाइक कमेन्ट सेयर गरिदिनु भयो भने म राम्रो ठाउँमा पुग्न सक्नेछु। र म चाहिँ भनौँ न सङ्गीत सिकेर चाहिँ राम्रो राम्रो गीतहरू पस्किने प्रयास गर्नेछु भन्छु।
अवश्य दर्शकबिनहरू, तपाईँले यति बेलासम्म स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। अवसरको खोजीमा एउटा युवा, एउटा सङ्गीतमा कालो बादल छाएको छ। केही सक्दैन भने सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, कोही न कोही मनकारी सङ्गीतकार गायकको हातमा सम्म पुर्याइदिनु होला भन्दै बिदा चाहन्छु। तपाईँलाई पनि सुनौलो भविष्यको धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद, यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो। अब भोलिको दिनमा सबैले राम्रो हेरिदिनु भयो भने म पनि ठाउँमा पुग्न सक्छु। धन्यवाद।
हस्त धन्यवाद।
हजुर धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.